Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 1 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस एमालेद्वारा संविधान सभाको निर्वाचनमा सदस्य संख्या धेरै नबनाउन अध्यक्ष रेग्मीलाई सुझाव, सरकारद्वारा हतियार उपलब्ध गराउन कूटनैतिक नियोगका प्रतिनिधिहरूलाई पत्राचार शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। रेग्मीलाई कांग्रेस एमालेको सुझाव, अब 601 को भेडीगोठ चाहिँदैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमाले र नेपाली कांग्रेसले आगामी संविधान सभा विगतको जस्तो ठूलो बनाउने कुरामा आफूहरूको पूर्णत असहमति रहेको भन्दै उच्च स्तरीय राजनीतिक सहमति भए बमोजिम नै गर्न सरकारलाई आग्रह गरेका छन्। चार दलबीच भएको सहमति अनुसार गरेको भए कानून आइसक्ने थियो, तर सरकारले किन अल्झाइराखेको छ, हामीलाई आशंका छ, एमालेका नेताहरूले मंगलबार मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भनेका थिए। मन्त्री परिषदका अध्यक्ष रेग्मीले गृहमन्त्री माधव घिमिरेको नेतृत्वमा गठित परामर्श समितिलाई साथमा राखेर शीर्ष नेताहरूसँग निर्वाचन अध्यादेशका बारेमा देखिएका विवादलाई समाधान गर्ने उद्देश्यले छलफल थाल्नु भएको छ। ऐनपछि मात्र तिथि तोक्न सुझाव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, निर्वाचन सम्बन्धी ऐन कानून उपलब्ध गराएपछि निर्वाचनको मिति घोषणा गर्दा उपयुक्त हुने सुझाव मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले दिनुभएको छ। बालुवाटारमा भएको भेटमा संविधान सभा सदस्य संख्या र निर्वाचन ऐन निर्माण भएपछि निर्वाचनको मिति घोषणा गर्ने विषयमा छलफल भएको प्रमुख निर्वाचन आयुक्त उप्रेतीले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। सोही पत्रिकाले महिलालाई विमानस्थलमा निगरानी गर्न निर्देशन, राजधानीमा फेरि बर्ड फ्लू शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनालाई हतियार दिन पत्राचार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, रक्षा मन्त्रालयले नेपाली सेनालाई हतियार किन्न या सहयोग दिन कुनै अवरोध नभएको भन्दै सबै कूटनैतिक नियोग मार्फत दैत्य सम्बन्ध कायम भएका देशलाई पत्राचार गरेको छ। रक्षाले परराष्ट्र मन्त्रालय मार्फत यसअघि विस्तृत शान्ति सम्झौताका कारण घातक हतियार किन्न र सहयोग बापत ल्याउन सेनामाथि लागेको अवरोध फुकुवा भएको जानकारी सहित पत्राचार गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार हामीले नेपाल स्थित सबै मित्र राष्ट्रका कूटनैतिक नियोग, गैर आवासीय राजदूत, विदेश स्थित नेपाली नियोग र सरकारवाला सबैलाई हतियार किन्न सेनामाथि लागेको अवरोध फुकुवा भएको बेहोराको पत्र गरिसकेका छौं। ती नियोग मार्फत नेपालसँग दौत्य सम्बन्ध कायम भएका सबै मित्र राष्ट्रले यसबारे जानकारी पाउनेछन्। रक्षा सचिव तिलकराम शर्माले भने सम्बन्धित निकायमा पत्र पठाइसकिएको नपठाइएको बारे जानकारी दिन परराष्ट्रलाई पुनः ताकेता समेत गरिसकिएको छ। 2061 माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि अन्तर्राष्ट्रिय समुदायले सेनालाई दिँदै आएको सहयोग रोकेका थिए। लोकतन्त्र स्थापना पछि पनि 2063 मंसिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता र सोही वर्ष मंसिर 22 मा भएको हतियार तथा सेना व्यवस्थापन अनुगमन सम्झौताका कारण सेनाले हतियार ल्याउन पाएको थिएन। मृगौला तस्करीको च्यातियो जालो शीर्षकको समाचारमा नागरिक लेख्छ, 13 वर्षअघि कृष्ण भट्टचनको परिचय बोकेर भारत मद्रास पुगेका नुवाकोटका कृष्णबहादुर दर्जी एक सातादेखि जिल्ला प्रहरी कार्यालय काभ्रेको हिरासतमा छन्। 13 वर्षअघि 80,000 रुपैयाँमा आफ्नै मृगौला बेचेर यो धन्दामा पल्केका उनी यो सञ्जालका सबैभन्दा चलाक तस्कर हुन्। वैशाख 21 को नुवाकोटमा पक्राउ परेका उनलाई न मृगौला बेचेकोमा पछुतो छ न तस्करीमा संलग्न भएकैमा। आफूले तस्करी नभएर धर्म गरेको दावी गर्छन् उनी। मृगौला दिने र लिने दुवैले तपाई त भगवान हो भन्थे। उनले नागरिकसँग मंगलबार काभ्रे प्रहरी परिसरमा प्रश्न गरे, अब यो अपराध हो कि धर्म हो? तर जिल्ला प्रहरी कार्यालय काभ्रेको अनुसन्धान अधिकृतको फाइलमा उनको नाम सबैभन्दा धेरैलाई फकाएर शरीरको अमूल्य अङ्ग मृगौला फुत्काउने तस्करीको रूपमा रहेको छ। सरकारी ढुकुटीमा 54 अर्ब शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा सरकारले विकास निर्माणमा अघिल्लो आर्थिक वर्षको जति पनि रकम खर्च गर्न सकेको छैन। सरकारी कोषमा बचत रकम करिब 54 अर्ब रुपैयाँ पुगिसकेको छ। पोहोर यतिबेला सरकारी कोषमा 24 अर्ब रुपैयाँ मात्र बचत थियो। सरकारले खर्च नगर्दा पूर्वाधार तथा अन्य विकास निर्माण रोकिएर रोजगारी प्रभावित हुन्छ। लगानीको प्रमुख स्रोत सरकारले खर्च नगरेपछि निजी क्षेत्रले पनि लगानी बढाउँदैनन्। अपेक्षा अनुसार खर्च हुन सकिरहेको छैन। अर्थ मन्त्रालयले खर्च बढाउन अन्य मन्त्रालयहरूलाई ताकेता गरिरहेको छ। अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले सोमबार नागरिकसँग भने वर्षको अन्तिमतिर खर्च हुने प्रवृत्ति रहेकाले बिस्तारै बढ्ने अवस्था छ। सरकारद्वारा 14 बुँदे प्रगति विवरण सार्वजनिक शीर्षकको समाचारमा नयाँ पत्रिका।
लेख्छ, खिलराज रेग्मीको अध्यक्षतामा गठित मन्त्री परिषदले वैशाखमा गरेका विभिन्न 14 बुँदे प्रगति विवरण मंगलबार सार्वजनिक गरेको छ। विवरणमा हालसम्म उपत्यकामा करिब 200 किलोमिटर सडक विस्तारित भएकोमा वैशाखभित्र 30 किमीसम्म र जेठभित्र करिब 60 किलोमिटरसम्म कालोपत्र भइसक्ने उल्लेख छ। यसैगरी वैशाखमा गणतन्त्रको भावना अनुरूप नभएका 102वटा नियमावलीमा रहेका राजतन्त्रकालीन शब्द हटाउने गरी संशोधन गरिएको छ। यसै अवधिमा देशभरमा नागरिकता टोली खटाएर घुम्ती शिविर मार्फत नागरिकता वितरण तथा मतदाता नामावली संकलन कार्य एकैचोटि भइरहेको प्रगति विवरणमा उल्लेख छ। यसैगरी सरकारले गठन गरेको परामर्श समितिले विभिन्न 8 दलसँग वार्ता गरेको जनाइएको छ। संवैधानिक परिषदको सिफारिस बमोजिम अख्तियारको प्रमुख आयुक्तमा लोकमान सिंह कार्की, लोकसेवा आयोग अध्यक्षमा कोयोदेवी येमी र महालेखा परीक्षकमा भानुप्रसाद आचार्यको नियुक्ति भएको र यसबाट भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुने अपेक्षा सरकारले सार्वजनिक गरेको विवरणमा जनाइएको छ। आदिवासी जनजातिको अध्यक्षमा कुमाल विजयी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल आदिवासी जनजाति महासंघको 8औं राष्ट्रिय महाधिवेशनले नगेन्द्र कुमार कुमालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। चितवनमा सोमबार अबेर साँझ सम्पन्न सो महाधिवेशनले नयाँ कार्यसमिति चयन गर्दै 30 बुँदे घोषणापत्र समेत जारी गरेको छ। नयाँ कार्यसमितिको उपाध्यक्षमा क्रमशः रोशनी मेचे, राम अवतार मण्डल, डन्डु शेर्पा, सूर्यबहादुर माझी, चिनीलाल माझी निर्वाचित हुनुभएको छ। यसैगरी महासचिवमा पेम्बा भोटे निर्वाचित हुनुभएको छ। 5 जना सचिवमा क्रमशः यशोदा चौधरी, गणेशलाल थकाली, एमबहादुर चेपाङ, चिनीमाया माझी र ध्वानी उराउ निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा जगतबहादुर बराम निर्वाचित हुनुभएको छ। सोही पत्रिकाले प्राध्यापकहरू साहुजी बन्न नपाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जोगमुनीमा नेपालीलाई कडाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भारतले आन्तरिक सुरक्षा कारण देखाउँदै नेपाली नागरिकलाई जोगमुनी नाकाबाट रेलमार्ग हुँदै आफ्नो देश प्रवेशमा कडाई गरेको छ। अब अत्यावश्यक कामका लागि भारत जानुपर्ने नेपालीले पासपोर्टको प्रमाणित प्रतिलिपि पेश गरेपछि मात्रै रेलको टिकट पाउनेछन्। भारतीय पक्षले करिब 6 महिना यता रेल टिकटमा नेपालीलाई कडाई गरेको हो। केन्द्रीय बैंक अफ इन्डियाको जोगमुनी स्थित शाखा मार्फत नेपालीले गर्दै आएको कारोबारमा पनि कडाई गरिएको छ। यसअघि नेपालीले नागरिकता प्रमाणपत्र देखाएर रेलको टिकट पाउँथे। बैंकिङ कारोबारका लागि पनि नागरिकता पेश गरे हुन्थ्यो। नेपालीको खाता पनि रोक्का गर्ने काम भइरहेको उक्त बैंकले जनाएको छ। नयाँ खाता खोल्नु परे पासपोर्टको प्रतिलिपि पेश गर्नुपर्ने नियम बनाइएको छ। सोही पत्रिकाले बाहुन छेत्री पहिचान खुलाउन एमालेको दबाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.